ज्वजलपा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुनु श्रेष्ठ फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियोको साथमा साथीहरू। अनि आज चाहिँ हाम्रो घरमा दुईवटा भनौँ न, मामलमा भाइको बर्थडे, अनि यहाँ चाहिँ हाम्रो मम्मी बाबाको एनिभर्सरी पनि। अनि एनिभर्सरीमा यहाँ मम्मी चाहिँ केक खाँदै हुनुहुन्छ। ए साथीहरू, केक खाँदै हुनुहुन्छ मम्मी चाहिँ यहाँ। हजुरहरूले केक देख्नु भएको छैन भने हेरिदिनुहोस् होला। यहाँ मम्मी चाहिँ पिस पिस खालको केक हो यो चाहिँ, हजुरहरूले देख्नु भएकै छैन होला।
पहाडको केक हो क्या? केक भन्छ क्या पहाडमा।
मैं पूनम को अपने पास ही रखने लगा।
कस्तो तातो भयो।
सो साथीहरू, अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्छ होला। हिजोसम्म कत्रो पानी परेको, कत्रो पानी पऱ्यो भनेको साथीहरू, आज चाहिँ कत्रो घाम लागेको हो फेरि। आजबाट चाहिँ पुरा घाम लागेको छ। अब हाम्रो यता काकरभिट्टामा त त्यस्तो डुबाउहरू केही पनि भएको थिएन, तर कति ठाउँमा चाहिँ कति थोक होइन डुबाउहरू भएको हेऱ्यौँ हामीले। हरेक अब यस्तो उसमाहरूमा पनि सोसियल मिडियाहरूबाट पनि देखियो कस्तो कस्तो भएको थियो कता कता भनेर चाहिँ। अनि सबैजनाले आफ्नो आफ्नो केयर गर्नुहोस् होला। यति बेला अब मौसम चेन्ज हुने, सर्दी जुकाम सबै थोक हुनसक्छ। अनि अब घरहरू पनि के कस्तो हुन्छ होइन, सबैजनाले आफ्नो केयर गर्नुहोला साथीहरू। अनि आज चाहिँ दमदार रमाइलो गरौँ भनेको केही छैन। बाबा चाहिँ बिहान हामीले विस पनि गर्न नपाइकन बाबा चाहिँ जानु भइसक्यो ड्युटी। अब बाबा त बेलुकी एकैचोटि बेलुकी मात्रै आउनुहुन्छ। अनि आज चाहिँ मैले भ्लग यत्तिकै स्टार्ट गरिदिउँ न त भनेर गरिदिएको। मैले भ्लग चाहिँ खासमा हिजो पनि बनाएको थिएँ, तर हिजो चाहिँ हामी उता गएको थियौँ कि पानीले कुटेर कुटेर भ्लग हो कि के भो भएछ, त्यही भएर म नहाल्ने भएँ। अनि मेरो सर्ट भिडियो कसले हेर्नुभयो त साथीहरू? हेर्नुभएको छैन भने अहिले नै गएर हेर्नुहोस् होला सर्ट भिडियो पनि। अनि अहिले चाहिँ अब बहिनीहरूलाई बोर्डिङ पठाएर हामी चाहिँ यत्तिकै, मम्मी र म चाहिँ यत्तिकै बसिरहेको छौँ। अब केक खाँदै साथीहरू, केक खाँदै। त्यही भएर हेर्दै जानुहोस् होला अन्तिमसम्म मेरो भिडियोलाई अनि इन्जोय गर्नुहोस् होला। मलाई मात्रै यति धेरै अल्छी लागेको कि हजुरहरूलाई पनि अल्छी लागिरहेको छ साथीहरू? अल्छी लागेको। अहिले चाहिँ बेलुकीको 3:30 झन्डै भइसकेको छ। मैले बिहान भिडियो स्टार्ट गरेको, बिहानभन्दा पनि 10 बजेतिर होला। अनि आज त उठ्दै 8 बजेको थियो। अनि के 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 गर्दा गर्दै त्यति बेला स्टार्ट गरेको थिएँ। अनि दिउँसो पनि खानाहरू खाएर यत्तिकै पल्टिँदा के गर्दा कस्तो निन्द्रा आउन खोज्दैछ, के गर्दा यत्तिकै भयो। अनि अहिले चाहिँ मम्मी दिउँसो सुत्नु भएको थियो खानासाना खाएर। अनि त्यहाँबाट मम्मी पनि अहिले चाहिँ तल ओर्लिनु भयो। अनि सोच्दैछु क्या, म आइसके पछाडि म भएको ठाउँमा केही पनि यस्तो केही पर्दाखेरि, बर्थडे एनिभर्सरी पर्दाखेरि केक नकाट्ने त कुरा हुँदैन। अनि आज चाहिँ सोच्दैछु क्या के गर्नु भनेर, तर काटिदिन्छु म। म भएको ठाउँमा केक नकाट्ने, सरप्राइज नहुने त कुरै हुँदैन, होइन साथीहरू? अनि मलाई चाहिँ आज चाहिँ खासमा उता मामा घर पनि जान मन थियो, किनकि भाइको बर्थडे परेको थियो नि त। अनि अब यहाँबाट त आधी घन्टा मात्रै लाग्छ बसमा। अनि जान चाहिँ मन लागेको थियो, तर उता मामलामा चाहिँ जुठो परिरहेको छ क्या। अब जुठो परिरहेको छ मामा घरमा, अनि अब भाइलाई त लाग्दैन, त्यही पनि अब उहाँ गएर रमाइलो गर्नु त मिल्दैन नि त, अब जुठो परिरहेको छ। त्यही भएर अब म चाहिँ नजाने भएँ उता मामला पनि। अनि यहाँ चाहिँ मम्मी बाबाहरूलाई चाहिँ यसो रमाइलो पारिदिउँ न त भनेर सोचेको। घाम लागिरहेछ, हिँड्न मन छैन, एकछिनमा जानु पर्यो भनेर सोच्दैछु हो। अनि थोरै इन्फर्मेसन त दिनु पर्यो होइन, यस्तो गर्ने भनेर। अनि त्यही भएको कारणले चाहिँ साथीहरू, अनि के गर्छु हेर्दै जानुहोस् होला, मलाई पनि थाहा छैन। दोमन भइरहेछ क्या, गर्नु कि के गर्नु, गर्न त गर्नु छ, फेरि उता साथी चाहिन्छ क्या, एक्लै हिँड्न मन लाग्दैन। अनि साथी कसलाई लिएर जानु? बहिनीहरूको नि आज टिफिनमै छुट्टी त भएको छ, भोलिबाट एक्जाम हो नि त, अनि छुट्टी त भएको छ, तर बहिनीलाई लिएर जानु कि नजानु भइरहेछ क्या। बहिनीहरूलाई अब बेलुकी भएपछि पढाउनु भन्नुहुन्छ, अनि पढाउनु पऱ्यो, के गर्नु पऱ्यो, एकछिन पढ भनेर चाहिँ जानु होला जस्तो चाहिँ सोचिरहेको छु। अब के गर्नु के गर्नु भयो, अब जान्छु कोही न कोही साथीलाई लिएर त जान्छु। यस्तै बेला त हो। अनि मलाई चाहिँ अब सानो सानो कुरामा नि खुसी हुन, खुसी बनाउन मन लाग्छ क्या। अब मैले गर्दा अलिकति खुसी मिल्छ भने किन नगर्ने होइन, फ्यामिली अलिकति रमाइलो हुन्छ भने किन नगर्ने भनेर। अनि अब हजुरहरूलाई चाहिँ लाग्छ होला जहिले बर्थडे के के, मैले एक त मैले डेली भ्लग योचोटि अस्तिको चोटि मैले डेली भ्लग गरेको थिएँ होइन, अनि अस्तिको चोटि डेली गर्दा डेली खाना खाएको यस्तो उस्तो, अब त्यस्तै नै गरिन्छ। अब मैले त्यस्तै नै हाल्नुपर्छ। अब कसलाई त नराम्रो लाग्छ नि त, अब कस्तो हालेको हो र भिडियो पनि जहिले खाएको यस्तो उस्तो यस्तो हुन्छ नि त। त्यही भएर पनि योचोटि चाहिँ मैले डेली उयो चाहिँ नगरेको होइन। अनि फेरि भिडियो गरेन भन्दा भन्दै नखाएको भन्ने चाहिँ होइन, अब किन डेली खाएकै मात्रै भिडियो गर्ने हो र, अरू बेला कतै गइँदैन हो यस्तो भनेर पनि हो। अनि त्यही भएर अब दिन बिराएर बर्थडे पर्छ, कहिले दिनै पर्छ, अब यसो भएको बेला त यसो पछि भिडियो भनेको मेमोरीको लागि बनाउने हो नि त। अब हामीले युट्युबमा पोस्ट गरिसकेपछि त पछि पछि हेर्दा पनि वा यस्तो भएको थियो नि पहिले त यस्तो हुँदा भन्ने हुन्छ नि त। त्यही भएर पनि अनि अब हजुरहरूलाई लाग्ला डेली पार्टीहरूको, अब त्यस्तै हुन्छ, के गर्नु त साथीहरू होइन। अब आज चाहिँ त्यस्तै छ हो। अनि अब कता जानु, कस्तो घाम लागेको छ फेरि। अनि त्यही भएको कारणले पनि यत्तिकै आज त दिनभरि ढलिमली ढलिमली गरेरै बित्यो साथीहरू। ओछ्यानमा लाइन पनि आउँदै र जाँदै आउँदै र जाँदै गरिरहेको छ, त्यही पनि हेरौँ अब के के हुन्छ। साथीहरू अब चाहिँ म साथी खोज्दै खोज्दै हिँडेको हो, साथी खोज्दै खोज्दै हिँडेको यहाँ। अनि यहाँ साथीलाई लिएर जानु पर्यो भनेर जाँदैछु म चाहिँ। साथीहरू हामी चाहिँ भेला पनि भेटघाट भइवरी गफसफ गरेर आधी बाटो चाहिँ आइसक्यौँ होइन। अनि भरे भिडियो चाहिँ लेखेर हिँड्न रहेछ कि, अनि बिर्सिरहेको रहेछ।
बिर्सिरहेको रहेछ कि उयो अगाडि हेर्नु।
अनि होइन अलिकति भए पनि लिनुपर्छ। अनि त्यही भएर यहाँ चाहिँ हाम्रो भाइहरू होइन, भाइहरू त हो, हाम्रै घरहरूको, देखाउनु न हामीलाई।
भाइ हो।
अरे लाइट गयो के के भनेर जिस्काउँछ। अनि अहिले ठिक्क क्यामेरा फेरि त्यस्तै हुन्छ पो त सोनी, जब क्यामेरा झिक्छु कि अनि चाहिँ को चिनेको को चिनेको भेट भइराख्नु भएको हुन्छ।
अँ हो, आइपुग्यो, भेट हुन्छ एउटा न एउटा।
अनि हामी चाहिँ गफ गर्दै गर्दै अब आइपुग्न लागिसक्यौँ होइन साथीहरू। अनि अब चाहिँ केकहरू लिएर जाने मैले प्लानिङ चाहिँ दमदा म चाहिँ क्या यता भाउजूहरूकैमा राख्ने होइन, अनि त्यही राख्यो भने भरे सक पनि हुँदैन। अनि भाउजू र म बाहिर जान लागेको नि त उता पानट्याङ्की।
अँ घर लगो भने त फेरि अहिले।
अनि भरे सामान पुर्याउन आउने उनीहरूले आउँछु होइन, अनि केक लिएर जान्छु। त्यति बेला बाबा पनि ठिक्क आइसक्नु भएको हुन्छ क्या। हाम्रो प्लानिङ पनि सुन्दै गर्नुहोस् होला है साथीहरू। हजुरहरूले घाम चाहिँ आमा अब जान्छु म त।
मेसेज आयो, म एकछिन बजार निस्केको है सुनितासँग भनेको।
साथीहरू केक चाहिँ मैले यस्तोमा लिएको, सिम्पल लुक्स नि, कस्तो भनिदिनु।
दामी।
यहाँ दिदीले पनि सोचिसक्नु होला दिन बिराउँदै केक लिन आउँछु। अस्ति दादा भाउजूको अनि फेरि पालै पालो आउँछौँ हामी चाहिँ।
मोनिटेसन के खान्छ अरे? हामी आइरहेको छौँ।
भाउजूहरूसँग हिँडेको म चाहिँ बाहिर। सुरुमा चाहिँ खानातिर स्टार्ट भइगयो, सुरुमा चाहिँ खानातिर लागिहाल्यो नि। ए झरल झन्डै
बच्चा भित्र छ नि त।
खानातिर लागिहाल्नुपर्छ साथीहरू। सुरुमा चाहिँ गरममा चाहिँ कस्तो ओइली ओइली देखिन्छ फेस पनि। बेलुकीको भिड चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू हजुरहरूले। हामी चाहिँ सामान किनेर अब बसेको।
साडी सोध्ने भनेको त्यत्तिकै
चाहिँ भर्खरै घर आएर हामी चाहिँ यहाँ ओह्र घरमा बसिरहेको छु होइन। अनि ओह्र घरमा बसेको छु। अनि यहाँ चाहिँ अब भर्खर कल गर्नुभएको थियो परबाट, अनि म चाहिँ होइन आज यतै बस्नु होला भन्दै म चाहिँ यतै बस्ने टाइपको कुरा गरेर बसिरहेको छु। अनि अब हामी चाहिँ यहाँ खानाहरू बनाउँदै हुन्छ भाउजूले। अनि खानाहरू बनाइसकेर चाहिँ केक लिएर जाने सरप्राइज भन्दै भनेर। केक खानुहुन्छ कि हुँदैन यहाँ भिडियोमा भनिदिनुहोस् अनि मात्रै दिन्छु।
भनिदेऊ भनिदेऊ।
नपत्याएको होला क्या त्यो
मैले ड्रेसिङ टेबलमा
देख्नुभयो भन्दै हुन्थ्यो,
बिर्सेछु।
कहाँ?
ड्रेसिङ टेबलमा भन्दै हुन्थ्यो त भित्र।
म त गएकै त छैन भित्रतिर, त्यही अघि कपडा उठाउनु।
चलाएँ।
केटाकेटीले चलायो कि भनेर नि
बाबुले चाहिँ यहाँ फ्रिजमा चाबी लगाइदिनु भएको रहेछ। मैले अघि लिएर आएर गएको नि त, अनि मैले चाहिँ भनेको थिएँ हेर्न नदिनु है केटाकेटीहरूलाई भने, त्यही भएर मैले चाहिँ फ्रिजमा चाबी लगाइदिनु भनेको थिएँ। अनि मम्मीले चाहिँ चाबी लगाइदिनु भएको रहेछ। मौसमले थाहा पायो कि थाहा पाएन मम्मी?
थाहा छ होला नि, केक ल्याएको छ भन्दै थियो।
कसले?
मौसमलाई।
ए अब गएर सुनाइ होला। अनि त्यही भएर चाहिँ साथीहरू खोइ बहिनीलाई चाहिँ थाहा छ अरे। अनि बहिनीलाई चाहिँ बहिनीहरू चाहिँ यहाँ बाजेछ। अनि मैले गाली गरी गरी पठाएको, रिसाएर भनी होला हौ, भन्छ पो त त्यो त।
नभन्नु नि त भनेको थियो। अनि
अनि खोइ अनि हामी चाहिँ अब जान्छौँ खानाहरू पकाएर, हेरौँ कतिको सरप्राइज हुनुहुन्छ कि हुँदैन हुनु हुँदैन भनेर चाहिँ। अब कहाँ जानुहुने भनिदिनुहोस् त, कहाँ जानुहुने भनिदिनु?
छोड्दै त्यसको तिन
हजुर के खान जानुहुने भनिदिनुहोस् त।
अनि हुने मैले
यता हेरेर आऊ। ह्याप्पी एनिभर्सरी कान्छीमा भनिदिनुहोस् त।
साथीमा
ह्याप्पी एनिभर्सरी,
कसको
एनिभर्सरी
रातिली
हिजो हाल्नु फोटो
भर्सरी भर्सरी अरे हेर्नु न केक समाउनलाई।
आज
लु मलाई चु गरिदिनुहोस् त, अनि मात्रै लान्छु।
भयो
चु गरिदिनुहोस् लु, चु मलाई चु गरिदिनुहोस् न त, केक पाउँदैन नि त।
हो केक चाहिँ यसो उयो गर्ने, सेलिब्रेट गराउने। ए मनिषाले त्यो तिमीहरूलाई
यत्तिको फकाएर चाहिँ माया गर्न लगाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म केक लिएर जान लागेको, हामी चाहिँ सबैजना। लु अब जाऊँ ल, जाऊँ ल, कुद्दै कुद्दै जाऊँ
सबैजना।
अनि मलाई लगाएको के मिल्छ भनेर
ल। हस् भनिदिनुहोस् त, हस् भनिदिनुहोस् त। हजुरहरू पनि आउनुहोस् केक खान भनिदिनुहोस् त, यहाँ भनिदिनुहोस् न त, हजुरहरू भनिदिनुहोस् त।
अँ सेम भन्छु नि त मैले त्यस्तो तर सेम।
अब म बोकेर गएँ नि, लु भनिदिनुहोस् अब।
अनि अन्त
हजुरहरू पनि केक खान आउनुहोस् भनिदिनुहोस् त,
त्यसले गरेर
आउनुहोस् सबैजना
मैले त्यही सोचेँ क्या।
हजुरहरू पनि।
अनि मैले अनि ए अनि मलाई भन्नु आयो कि मैले पक्कै
पनि।
अब चाहिँ साथीहरू फाइनल्ली हामी केक लिएर जाने।
मिल्छ भनेर भन्नुभएको भनेको। अँ अरे लाउँछ सेम सेम लुगा होइन लाउँछ पाप।
अब साथीहरू हामी चाहिँ आइसकेको छौँ घरमा होइन। मौसम कता हुनुहुन्छ तपाईँ चाहिँ? Happy anniversary to you. खै बाबा, खै बाबा, बाबा खोइ
प्लान गर्दै खै क्या आउनु नै गर्दैन।
आज आउनु भएको छैन कि?
मासु त हाल्दैन आँटेको।
एनिभर्सरी स्पेसल हुन लागेको
बाबुले के भन्छ? बाबुले पनि भन्छ।
भनिदिनुहोस् त बाबु।
के अरे खै हेरौँ।
एनिभर्सरी भन्यो,
Thank you.
happy Anniversary भन्यो।
अब त thank you खै भनेको अघि भनिसकेँ हौ।
मैले सुन्नु भएन।
मैले सुनेकै छुइनँ नि।
आज बाबा नै
ए, उतैबाट आउनु भएको छैन?
ओर्ने बस स्ट्यान्डबाट भन्दा अन्त लाइट गएको।
आज त साथीहरू, हामी चाहिँ घर आइसकेको थियौँ होइन। अनि यहाँ मम्मी चाहिँ उयो गरिराख्नु भएको रहेछ। भरे बाबा चाहिँ अझै पनि आइपुग्नु भएकै रहेन रहेछ झन्। म चाहिँ बाबा उयो भने
अनि बाबालाई फोन गर्नु थियो नि।
तपाईँलाई मौसमले भनिसकेको थिएँ, मौसमले थाहा पाइसकेको थियो अरे। म त मौसमले भनिसक्यो होला जस्तै लाग्यो मलाई।
मौसम त कस्तो चित्त दुखाएर कि आमा।
मैले कराइदिएको अनि दुईजना उस्तै उस्तै त छन् भनेर। साथीहरू, हामी चाहिँ आइसकेको घर होइन। अब चाहिँ बस्नुपर्ने हुन्छ यत्तिकै, बाबा आउनु भएकै रहेन रहेछ नि त, त्यही भएर अब यत्तिकै अन्धकार छ, लाइन पनि छैन पो त। Happy anniversary to you. तपाईँहरूको लु बाबा मम्मीलाई भन्नु त यता आएर ह्याप्पी एनिभर्सरी बुढी भन्नु नि। ए भन्नु न, भन्नु न, भन्नु त लु, हिँड्नु त।
म जान्दिनँ त्यो भन्ने।
ह्याप्पी एनिभर्सरी टु you बुढी भन्नु न, भन्नु न।
Happy anniversary टु you बुढी।
anniversary to you बुढी। अँगालो मारिवरी नि फेरि लु।
Happy anniversary to you बुढी।
anniversary to you अब चुम्मा
Oh my God! Wow!
भाउजू, तपाईँहरू चाहिँ किन हेर्न नआउनु भएको?
सो गाइज, हाम्रो चाहिँ यहाँ केक आइसकेको छ।
बाबाको।
अनि जहिले जहिले ल्याउने चाहिँ हाम्रो दिदी मात्र हो।
अब चाहिँ आउनुहोस् है।
Happy anniversary to you.
रक्सीको बोतल खै त?
के अरे बाबा?
यहाँ भन्नु न।
म गर्छु।
यहाँ मलाई चाहिँ नपार्ने त्यो स्प्रे, मलाई चिढाउँछ। बम ओरिजिनल होइन यो।
Happy anniversary to you. Happy
पुरै खेल्नु।
अब लु काटेर एकअर्कालाई खुवाउनु।
ए, म त सानो मात्रै खान्छु नि, फेरि भात खान्न नि। यस्तो मुखमा मात्रै लगाउनु। कसलाई खानु पहिला?
ऊ। अनि खुवाइ खुवाइ गर्नु, गालामा दलादल गर्नु। Happy anniversary.
यो राख्नु।
हजुर, अब राख्नु।
अब टिका लाउनु।
अब लगाइदिनु, अघि लगाइदिनु भयो गालामा दल्नु ल।
लु अब।
गर्नु न ल।
त्यस्तो हुँदैन।
ह्याप्पी एनिभर्सरी बुढी भन्नु न बाबा।
ह्याप्पी एनिभर्सरी बुढी।
अब मम्मीले पनि लिएर फेरि दिनु न।
के गर्नु?
ह्याप्पी एनिभर्सरी टु बुढा भन्नु न।
ह्याप्पी एनिभर्सरी टु बुढा।
अब एक दिन।
दुईटा बुढा। यो नहाल।
यहाँ केही हुँदैन।
ह्याप्पी एनिभर्सरी।
भयो।
ल हजुर।
सक्यो।
यहाँ मेरो फोन ज्यादा तातेर उयो ब्राइट नै उयो भएन।
दुईटा फोन।
लु भयो भयो अब।
लु यो भाइहरूलाई तिम्रो।
लु दिनु।
यतिको अन्धकारमा पनि भिडियो चाहिँ लिनुपर्ने हुन्छ साथीहरू।
मेरो हालत के हेर्नुहोस्।
प्लेटमा हौ, प्लेटमा अब पुरै छ।
कार्टुन। ओइ सानोले खाएको होइन, कस्तो मजाले खाएको।
बाबु।
मेरो
के कस्तो मिठो भनिदिनुहोस्।
सारा मिठो भन्नु, यसरी मिठो मिठो भन्नु।
आमै आँखा झिम्काएको।
लु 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 ला।
ए बाबा चाहिँ उठिसक्नु भएको।
घरकै डर।
ह्याप्पी एनिभर्सरी दिन्छु यो मेरो।
लाइन गएर पो बिजोग भयो क्या आज कस्तो।
ए ज्वाइँ भइगयो नि।
बाबु।
ला।
यहाँ हेर्नुहोस् न।
ओइ ग्रिन कलर मिठो छैन?
उदो उदो खानु न त, त्यो कलरले हो क्या।
मिठो रहेछ।
मिठो छ यो।
ओइ होइन, कस्तो तितो तितो।
अहिले चाहिँ यहाँ दादा पनि आइसक्नु भएको छ। हेलो दादा। दादा चाहिँ हेलो बाबु। के खानुभयो कि भएन हजुरले? खानुभयो? यता चाहिँ सबैजना अब चाहिँ यसो खाने मेरो साथीहरू, मेरो बहिनीहरू चाहिँ यता। हेलो हेलो मौसम। यता सबैजना हेलो आविष्कार भन्दै। आमा आज त आविष्कारले पनि हेर्नु। बाबा।
बाबा चाहिँ हल्का बुढो मान्छे है।
मम्मी चाहिँ यता सब गर्दै हुनुहुन्छ, सबैजना खाँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो खानपिन पनि सबै सकिसक्यो साथीहरू। अनि मम्मी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो, राम्रो लाग्यो। छोराछोरी ठुलो भएपछि छोराछोरीले एनिभर्सरी पनि थाहा दिँदो रहेछन्, बर्थडे पनि थाहा दिँदो रहेछन्। हामीलाई त केही त थाहा हुँदैन रहेछ। खुसी लाग्यो मलाई त।
अब बाबा चाहिँ उता हुनुहुन्छ। बाबा चाहिँ अब खासै उयो यत्तिकै नर्मल मात्रै रमाइलो हुनुहुन्छ क्या। बाबा चाहिँ फोनहरूमा चाहिँ त्यस्तो साह्रो उयो गर्न खोज्नुहुन्न नि, यत्तिकै मात्रै उयो गर्नुहुन्छ। बाबा चाहिँ कमेडी मात्रै गर्नुहुन्छ कि, अनि त्यही भएर। अनि मम्मी केही एक्सपेक्ट नै गर्नुभएको थिएन अरे त्यस्तो गर्छ भनेर चाहिँ, त्यही पनि हामीले रमाइलो भयो एकछिन भए पनि। आज त साथीहरू म त जर्सीमै कहाँ कहाँ पुगेर आइदिएछु। बर्थडे पनि जर्सीमै, घरमा त केही पनि हुँदैन, त्यही पनि आज चाहिँ सकतिर जर्सीमै, किनकि अहिले त केही पनि हुँदैन नि त होइन। अनि मलाई चाहिँ त्यस्तो केही नै लाग्दैन, आफ्नै गाउँ हो आफ्नै ठाउँ होइन, त्यही भएर पनि। अनि मेन कुरा चाहिँ आज मम्मी बाबाको चाहिँ एनिभर्सरी एकदम दामी भयो साथीहरू। मैले कहीँबाट सरप्राइज फ्लप हुन्छ कि फ्लप हुन्छ कि फ्लप हुन्छ कि जस्तो लाग्दै थियो, तर फ्लप हुन दिइनँ, किनभने मैले केही सक हुनै दिइनँ नि त आज चाहिँ, किनकि म दिनभरि आज मम्मीसँगै सुतिरहेँ क्या, खानाहरू खाएर अगाडि सुतिराखेँ, घर बाहिर नि कतै गएको थिइनँ, काम पनि थिएन आज त्यस्तो जानुपर्ने, अनि त्यही भएर सुतिराखेँ। अब बाहिर कतै गइहालेको भए चाहिँ सक हुन्थ्यो नि त, अनि कतै नै गइनँ। अनि फेरि अघि चाहिँ बेलुकीखेरि चाहिँ त्यहाँ साथीले बोलाइराख्नु भएको छ भनेर गएको थिएँ एकछिन, अनि त्यही साथीसँग गइसके पछाडि चाहिँ उता उतै गएर होइन, म चाहिँ उता उतै गएँ। अनि केक ल्याएर उता पर घरमा राखेको थिएँ। अनि भाउजूलाई चाहिँ भनेँ मैले, नभए अरू कसैलाई थाहा थिएन आज केक ल्याएको भनेर। अनि भाउजूलाई भनेर फेरि म भाउजूसँग उता बाहिर जानु थियो, अनि बाहिर गएर आएर फेरि डाइरेक्ट उतै गएँ क्या, सामान धेरै छ भनेर। अनि त्यही भएर अनि म चाहिँ उतै सुत्छु हो यस्तै टाइपको कुरा गरिरहेको थिएँ। अनि ठ्याक्क लगाएर आएँ होइन, अनि सरप्राइज नै हुनुभयो। अनि फेरि आज चाहिँ लाइन आउँदै र जाँदै आउँदै र जाँदै गरेर साथीहरू यस्तो भयो कि एउटा कुरा मात्रै भएन क्या, दिनभरि लाइन थिएन, अनि फोन चार्जमा राख्नु पऱ्यो नि त। अनि अघि भर्खर आयो नि त, चार्जै थिएन फोनमा। अनि अघि भर्खर लाइन आएर चाहिँ ठिक्क चार्जमा राखेँ। फेरि एकछिनमा केक काट्ने बेला फेरि लाइन गएर फोन ओभर तातेको थियो, अनि फ्ल्यासै अनै भएन क्या, त्यो उयो भएर। अनि अर्को फोनले लाइट देखाएर के गरेर त्यस्तै गर्नु पऱ्यो।
त्यही पनि के कस्तो लाग्यो हजुरहरूले हेरि नै हाल्नु होला, तर अहिलेसम्म चाहिँ मैले पनि हेरेको छुइनँ, म भिडियो एन्ड गरिहाल्नु भनेर। अनि त्यही भएर चाहिँ साथीहरू यस्तै भयो, रमाइलो भयो, रमाइलो, कस्तो खुसी लागिरहेको छ क्या, अर्कै टाइपको सक्सेसफुल भयो भनेर। अनि फ्यामिली टाइम बितायौँ आज चाहिँ सबजना मिलेर साथीहरू, फ्यामिली टाइम चाहिँ राम्रोसँग बितायौँ आज। डेली पार्टी जस्तै हो, daily family party, daily family party। त्यही पनि कस्तो खुसी लागिरहेछ, कस्तो भनिराख्नु जस्तै भएको क्या, खुसी लागिरहेछ सक्सेसफुल भयो भनेर। अनि आजको भिडियो यति नै। यति बेलासम्म हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिदिनु होला। धेरै धेरै माया मेरो युट्युब फ्यामिली। अनि बाई बाई अहिलेलाई।